आजको युगमा सामाजिक सञ्जाल केवल मनोरञ्जनको माध्यम होइन, यो शक्ति, सूचना र जनमतको निर्माणको सबैभन्दा प्रभावशाली हतियार बनेको छ। फेसबुक, टिकटक, एक्स र युट्युबले सूचना सबैको हातमा पुर्याएका छन्। अब नेता जनतासम्म पुग्न मिडियाको गेट कुर्नु पर्दैन, सिधै मोबाइल स्क्रिनमै पुग्न सक्छन्। तर यहीबाट सुरु हुन्छ अल्गोरिदमको राजनीति। यी अल्गोरिदमले हामीले के हेर्छौँ, के मन पराउँछौँ, सबै विश्लेषण गरेर हामीलाई त्यही देखाउँछन् जुन हामीले सुन्न चाहन्छौँ। यसले इको चेम्बर बनाउँछ, जहाँ फरक विचार हराउँदै जान्छ र समाज ध्रुवीकरणतर्फ बढ्छ। निर्वाचनमा त यसको प्रभाव झन गहिरो हुन्छ। माइक्रो टार्गेटिङ मार्फत मतदाताको भावना अनुसार सन्देश पुर्याइन्छ र निर्णय प्रभावित हुन्छ। तर हेर्दा प्रविधिलाई दोष दिनु समाधान होइन। सफलता त्यही हुन्छ जहाँ विचार, आचरण र काममा विश्वसनीयता हुन्छ। सामाजिक सञ्जालले नेता उचाल्न सक्छ, तर त्यही गतिमा तल झार्न पनि सक्छ। प्रोपोगन्डा र हाइप टिकाउ हुँदैन। आजको राजनीतिमा डेटा नै शक्ति हो, तर यसको दुरुपयोगले डिजिटल अधिनायकवाद जन्माउन सक्छ, जहाँ डर, घृणा र भ्रमले जनमत नियन्त्रण हुन्छन्। नक्कली एकाउन्ट र बोट्सले कृत्रिम जनमत बनाउँछ, जसले सत्यलाई ओझेलमा पार्छ। विश्वका धेरै उदाहरणले देखाएका छन्, डिजिटल प्रोपोगन्डा अन्तत असफल हुन्छ र सत्य बाहिर आउँछ। नेपालमा पनि सामाजिक सञ्जाल न्यारेटिभ वारको मैदान बन्दैछ। भ्रामक सूचना र बाहिरी प्रभावले राष्ट्रिय एकता र कूटनीतिमा असर पार्न सक्छ। त्यसैले समाधान के हो? केवल कडा कानुन होइन, सचेत नागरिक, जिम्मेवार नेतृत्व र तथ्यमा आधारित संवाद। किनकि प्रविधि आफै दोषी होइन, यसलाई कसरी प्रयोग गरिन्छ त्यहीबाट भविष्य तय हुन्छ।